ल गाइज है, अब बुढीको लागि पनि डकुमेन्ट रेडी गरियो। आज चाहिँ अब इमिग्रेसन जाँदैछु गाइज होइन। के कस्तो हुन्छ होइन, डकुमेन्ट अब सबै कुराहरू चाहिँ म्यानेज गरियो। अब फोटो टाँसेर चाहिँ बाटै बाटोमा चाहिँ अब गमसम किनेर है, फोटो टाँसेर चाहिँ गर्नु परेको छ गाइज। अब हेरौँ कसरी एप्लाई हुँदो रहेछ, के चाहिँ पुग्दैन होइन। अब सकेसम्म चाहिँ सबै म्यानेज गरेको छु, कम्पनीको डकुमेन्टहरू लिएर सबै। अब यहाँ सबै छ क्या गाइज होइन, सबै छ यहाँ, यहाँ चाहिने जति सबै छ गाइज होइन। अब अहिले चाहिँ तपाईँहरूको के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ नेपालबाट चाहिँ यो डकुमेन्ट पनि चाहिँदो रहेछ, यो ट्युबरक्लोसिसको रिपोर्ट पनि चाहिँदो रहेछ गाइज होइन। अब यो चाहिँ अब यहीँको भइगयो, भरिएको छ। अब के के मिस्टेक छ छैन टक्क। अब गाइज अलिकति डाउट चाहिँ केसमा छ भन्दाखेरि चाहिँ होइन, अब त्यो म्यारिज सर्टिफिकेट चाहिँ तपाईँहरूको चाहिँ इङ्ग्लिस र नेपालीमा छ, त्यो चाहिँ ओरिजिनल मसँग छैन होइन। अब त्यो चाहिँ माग्छ कि माग्दैन भन्ने कुरा हो। अब फोटोकपी चाहिँ अब म्यानेज गरिसकेको छु, अब ओरिजिनल माग्यो भने चाहिँ समस्या पर्न सक्छ गाइज। अरू कुरा चाहिँ अब अझै पनि म्यानेज गर्नु छ, टाइम धेरै छैन, 2 बज्न लागिसक्यो, 4 बजीसम्म मात्रै खुल्दो रहेछ गाइज है। अब चाहिँ किप इन टच है त। ल गाइज है, म चाहिँ अब निस्किसकेको छु। अब पानी पर्ने पर्ला जस्तो छ होइन, छाताको व्यवस्थापन पनि छ, टक्क लाएर चाहिँ अब हेरौँ, अलिकति फास्ट गर्नु परेको छ है, फास्ट। ल के हुँदो रहेछ म तपाईँहरूलाई चाहिँ अपडेट गराउँछु है त। ल गाइज है, अब चाहिँ म पुग्न पुग्न लाग्यो साथीहरू होइन। अब हेरौँ अब के के भन्छ होइन। डिपेन्डेन्ट एप्लाई आज चाहिँ अब डकुमेन्टहरू चाहिँ अब पुरा छ छैन हेरौँ है त। दुई पऱ्यो है गाइज है। दर्पणमा चाहिँ यो पछाडिको मन्दिरहरू चाहिँ एकदम पपुलर हुन्छ नि गाइज है। हेर्नु न ट्रक्क होइन, यस्तो चाहिँ राम्रो हुन्छ क्या। पानी परिरहेको छ, भिडियो चाहिँ बनाउनु छोडेको है गाइज। अनि गाइज खर्चको कुरा होइन, कति चाहिँ खर्च हुँदो रहेछ त्यो एप्लाई गर्दाखेरि भन्दाखेरि चाहिँ होइन, अब अहिलेसम्म चाहिँ त्यति कस्ट केही पनि लागेको छैन होइन। तपाईँको चाहिँ त्यो एउटा फुतौ किन्दाखेरि चाहिँ अनि त्यो एउटा स्टिकर हुन्छ क्या तपाईँहरूको, त्यो किन्दाखेरि चाहिँ लगभग 1000 रुपियाँ जति चाहिँ जान्छ। प्लस अब सिओई आइसकेपछि चाहिँ फेरि एकचोटि आउनुपर्छ होइन लिनको लागि, त्यो बेलामा चाहिँ सायद लिन्छ कि भन्ने हो। त्यही पनि हेरौँ है कति लाग्दो रहेछ। अहिलेसम्म चाहिँ एप्लाई गर्दासम्म चाहिँ लागेको छैन है त गाइज है। ल ल साथीहरू है, म चाहिँ अब एप्लाई गरिसकेँ होइन, अब भयो भनौँ, त्यस्तो समस्या चाहिँ परेन। त्यही भएर तपाईँहरूले डकुमेन्ट चाहिँ राम्रोसँग कलेक्ट गरेर राम्रोसँग लेखेर चाहिँ बुझाउनु भयो भने चाहिँ समस्या आउँदो रहेछ गाइज होइन। मेरो चाहिँ एकै लटमा भयो भनौँ। अब हेरौँ सिओई कहिले आउँछ गाइज होइन। गाह्रो त गाह्रो छ गाइज होइन, एप्लाई गरेर आउनु ठुलो कुरो होइन, मिहिनेत गर्नुपर्छ गाइज है। हजुरहरूले चाहिँ केही यस्तै कुराहरू सम्बन्धित सोध्न मन छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ गाइज मलाई होइन। थाहा भएको कुरा सेयर गर्दै अगाडि बढ्ने हो। हस्, धन्यवाद गाइज है, किप लभिङ। अनि पक्कै पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब र लाइक चाहिँ पक्कै पनि गर्नु होला गाइज है त। हस्, धन्यवाद, नमस्ते।